होइन, अहिलेको सिचुएसनमा महेश बस्नेत केपी ओली भन्दा अराजक दुर्गा प्रसाई हुन्, उनलाई मात्रै करापझ्याप पार्यो, सुतेकै ठाउँबाट उठाइदियो, पक्रियो।
होइन होइन, त्यो होइन, त्यो होइन। त्यसका अनेक राज्यमा अनेक थरी ऊ हुन्छ। एमाले भनेको, एमाले भित्र एमाले भनेको चाहिँ पार्टीको नाममा त्यसले अराजक गतिविधि गर्यो भने पुरै एमाले सिद्धिन्छ सडकमा, पुरै सकिन्छ एमाले। अहिले एमाले तोडफोड गरेर दुई चारवटा घर जलायो भने, यताउति गर्यो भने होइन, झापामा 5जना काट्या ज्यानमाराको अभियोग अहिलेसम्म ए ज्यानमारा बच्चा काटा टाउको काटा ए टाउको काट्नेहरू भनेर भन्छ मान्छेले, भने उसलाई त्यो अभियोजन लाग्छ। त्यसकारण एमालेसँग सरकारले जिम्मेवार लिने मान्छे भएको हुनाले सरकार त्यसरी डराउनु पर्ने अवस्था छैन। एमाले काङ्ग्रेस माओवादी जुनसुकै भयो नि दलमा दुर्गा प्रसाईकोमा सरकारले डराउनुपर्छ, किनभने उनको कमिटेड छैन। नभए पछाडि को कहाँबाट आयो दुर्गा प्रसाईले पनि थाहा हुँदैन। यिनी डाकाहरू दुर्गाको बेइज्जत गर्नलाई भित्रै छिर्छन्, ड्याङ गर्छन्,
घुसपेट हुन्छ।
घुसपेट हुन्छ। हो, त्यो घुसपेटको कारणले गर्दा अहिलेको अवस्थामा जिम्मेवार उसका त कार्यकर्ताले जम्मै भनिदिन्छन् नि, कसले उल्टो गतिविधि गर्यो भने त समातेर बुझाउँछन् नि। त्यहाँ त त्यहाँ आएर दुर्गा दाई हाई हाई भनेर ड्याङ ड्याङ ठोक्यो भने होइन अपराधी अर्को हुन्छ, जिम्मेवारी हुँदैन, त्यहाँ समाइदिने मान्छे हुँदैन। आम जनता त्यो आन्दोलनमा आइदिन्छ, फेरि आम त्यो चाहिँ कसैसँग नलागेको जेन्युन जनता आइपुग्छ। दलको कार्यकर्ता क्याडेट होइन, त्यहाँ क्याडेटले कन्ट्रोल गर्न पाउँछन्, त्यहाँ क्याडेट हुँदैनन्, जनता हुन्छन्। जनता नमर्न दिनलाई दुर्गालाई समाउनु पर्ने अवस्था हो, यति हो होइन, अरू केही होइन।
दुर्गादेखि डराएकै हो त्यसो भए।
अहिले त एमालेलाई जोडिदिने नि, यी पारेहरूले मान्छे 10-20 जना मान्छे कुट्या मात्रै दृश्य खिचेर हालौँ त टेलिभिजनमा, भोलि बिहानदेखि यिनको त होइन खेद नि, चिया खानु पाउँदैन यिनीहरू बजारमा निस्केर, लाजको पसार त्यस्तो हुन्छ।
खेदै छन् नि बाह्रमा त केही कुटेको।
दसैँमा कोही बाहिर निस्केन काङ्ग्रेस एमाले, बजारमा मन्दी आयो दसैँ तिहारमा, लाज मर्दो कोही पनि व्यापार भएन कसैको पसलतिर, सबै यत्रो अनुहार लाएर घरभित्र छिरे।
तिहारमा जेनजी आन्दोलनपछि।
बल्ल अहिले त्यो महेशले डाङ डाङ डुङ डुङ गरेर ठोक्नुपर्छ भनेर उफ्रे पछाडि अरू चुप्पो लाएर बस्दै गए। अब कुकुर भुक्न लाए पछाडि टोक्ने कुकुर अगाडि देखे पछाडि होइन साइड लगाइदिए राम्रो नि त। रेबिजको खोप हाल्न गइरहनुभन्दा साइड लगाइदिए राम्रो। मान्छे अलिकति साइड लगाइदिए, ओहो बहादुरै आएछ भने जस्तो भयो। त्यो बहादुर आएको होइन नि, त्यो त त्यो यस्तो मान्छे त सर गएर साइड लाग्नलाई त हामीले देखाएको थियो कि 76 सालतिर 77 सालमा, 77 सालमा हामीले देखाएको हो कि एउटा घर कोभिडको पोजिटिभ भेट्यो अरे भने पछाडि छ नि, वरिपरि तारले टाँगेको थियो, गाउँले छोराहरू त्यो घरभन्दा अर्कै बाटो हिँड्थ्यो, त्यो गाउँको बाटै हिँड्दैन थियो, त्यो घरपट्टिको बाटै नै चोटा कोठा बसेर ऊ मोटाइसक्यो खाएर, तलबाट सडकमा हिँड्ने मान्छे थरथर कामेर त्यो बाटै हिँड्दैन थियो।
होइन, अहिलेको समयमा केपी शर्मा ओलीलाई तपाईँको के मेसेज छ? हामी अन्तिममा छौँ।
मैले किन दिनु नि त्यसलाई, मेरो कुरो सुन्ने हो त्यसले। मलाई एउटै कुरो तपाईँ र म सल्लाहले सुटुक्क भनौँ क्या, एमालेको नेतृत्व खड्गेले नै गर्नुपर्छ, यसमा तपाईँको र मेरो कल्याण छ है। पतञ्जलि क्यान्टोनमेन्ट र नागराजको त्यो समूह जनताको माझमा त्यही अनुहार बोकेर भोट माग्न जानुपर्छ, त्यसमा तपाईँको र मेरो कल्याण छ। सकेसम्म वाइट बडी देउबाका र समानुपातिकको तेस्रो नम्बरमा शरणार्थी राणाको नाम राखेरै निर्वाचनमा काङ्ग्रेस आउनुपर्छ। हामीलाई खुसीको कुरो त्यो हो, नत्र अन्य कुरो होइन नि। अब तपाईँहरू क्वेसन सोध्ने, हामी व्याख्या गर्ने, कसको बारेमा? एमाले, काङ्ग्रेस, माओवादी, जुन फटाहरूले हामीलाई छेउमा पनि देखिसक्दैनन्, किन दिनको ठुलो कुरो गर्ने? तिनीहरूमा त्यही खाले मान्छे आओस् ताकि हामीलाई तिनको अनुहार देखाएर जनताको माझमा जाँदा कम्तीमा इज्जत त हाम्रो छ नि, छ नि। त्यसकारण हामीलाई ती सुध्रिया हामीलाई अर्का छोरो बिग्रेकै राम्रो।
ओलीसँग प्रतिस्पर्धा गर्नुहोस् न त यो चुनावमा तपाईँ।
कसले? म किन लड्नु पर्यो त्योसँग? त्यो होइन, खुट्टा राख्नु नसुहाउने भनेर भन्नुपर्छ अहिले क्या हामीले। स्वाभिमानका आधारमा, पदका आधारमा उसको खुट्टा राख्न मलाई सुहाउँदैन, पदीय दायित्वको आधारमा, स्वाभिमान र त्यस्ता गफका आधारमा मेरा खुट्टा राख्न त्यसलाई सुहाउँदैन। भ्रष्टाचार गरिसके पछाडि त त्यसको भ्रष्टाचारको भोल्युम कति, मेरो भ्रष्टाचार नगरे भोल्युम कति, ल त्यो तुलनामा गर्नुहोस् त मेरो खुट्टा राख्न सुहाउँछ त्यो मान्छे,
तराजु नै खुट्टामा पुग्ला नि एकातिर
होइन? हो कि होइन? भनेको एमालेका कतिजना दामलिएका हजारियाहरू छोडिदिनुहोस्, लडबाजीहरू छोडिदिनुहोस्, 13वटा पालिका त यो काठमाडौँ भ्यालीभित्र छ, भ्यालीभित्र हो। ओडामा ओडा सदस्य शुद्ध एउटा पोस्टमा 5 जनाको कम्पिटिसन हुन्छ काङ्ग्रेस र एमालेमा। निर्विरोध कसैले नि पाउँदैन, पाउँछ? उल्टो पैसा तिरेर किन्नुपर्छ सदस्य, त्यो सदस्य हो, राजनैतिक पद किन्नुपर्छ कि पर्दैन? यस्ता एउटा पदमा 5 जनाको मात्रै कम्पिटिसन छ भनौँ भने 13वटा पालिका इन्टु ओडा इन्टु 5 जना हिसाब गर्नुहोस्, 13 पञ्चे 65 इन्टु पालिकाका ओडा कतिवटा, अनि मेयर उपमेयर कति, प्रदेश सांसद कति, केन्द्रीय सांसदका कम्पिटिटर कति, दलका क्याडेट, अनि जनवर्गीय सङ्गठन कति, अनि काभ्रेबाट पनि आउँछ, नुवाकोटबाट पनि आउँछ, धादिङबाट पनि आउँछ, मकवानपुरको ओल्लो बेल्ट पनि आउँछ, मोटरसाइकल आउन भ्याउने मान्छे, त्यो पनि भयो एमाले नै जेनुन। फेरि प्लस जोड्नुहोस्, देशभरि टिकटमा आएर लिएर जाने जति जम्मै काठमाडौँमा छ। काठमाडौँमा बसेर यहीँ भएकोलाई जिल्ला जिल्लाको टिकट दिएर पठाउनलाई पर्याप्त मान्छे छ कि छैन एमालेसँग? त्यो सडकमा आउँदैन। अस्तित्व रक्षा त आज बोल्न पर्ने अवस्था छ होइन, छ कि छैन? यी कार्यकर्ता प्लस हात्ती, हात्ती पनि त्यहीँ आउँछ, अनि सुरक्षाकर्मी त्यहीँ छ। अनि भिड ठुलो हुँदाखेरि नेपाल सरकारले त्यहाँ भिडभाडमा घुसपेट होला के होला भनेर 400 देखि 500 जना त तलब खाएका केटाहरू हो, सिभिल ड्रेस नचिनिने फेस, के अरे त्यो सिभिल ड्रेस नचिनिने फेस, तीभित्र फसिया हुन्छ।
नचिनिने फ्रेस।
अनि त्यो जम्मै मान्छे जोड्दाखेरि 5-7 हजार पुग्दा ए उधुम खोलोबाडी आयो।
नेकपा एमाले जाग्दैछ, दलाल सरकार भाग्दैछ।
यो त उयो इन्द्रावतीको पानी नहरबाट लिएर आएर खोल्सा खसाले पछाडि खोल्सा बाढी आयो भने जस्तै हो। एमाले यो गतिविधि गर्न बाध्य भयो नि त, अर्को एउटा फोर्स खोल्न बाध्य भयो नि त,
24औं फोर्स रे एमाले भित्रको।
हो नि। अनि आजसम्मका ती फोर्सहरूको नालायक भएर तिनीहरूबाट केही आश भएन नि त, ती खेर गयो नि त, यो उपलब्धि होइन।
तर अब लोकेसन ट्र्याप गरेपछि त तपाईँले पनि विरोध गर्दा त असर होला नि त, एक एकका लोकेसन ट्र्याप गर्छौँ, घर घेर्छौँ भन्छन्।
ए बाबा कत्रो कुरो गरे नि, 28 लाख एमाले भएको भोट हाल्ने
डर छैन तपाईँलाई यतिदेखि?
28 लाख भोटर भएको माझा बसेर आएको मान्छे म,
यत्रो आक्रामक रूपमा प्रस्तुत हुन्छन्, कुटपिटमा उत्रिहाल्छन्, बाह्रमा पनि कुटेरे, तपाईँलाई डर छैन?
कस्तो कुरो गरेँ त मैले? जम्मा काभ्रे जिल्लामा एमाले हारेर एकचोटि माओवादीले जित्यो, त्यसलाई पनि मैले मुख छाडेको छु। एकपटक काङ्ग्रेसले जित्या हो, एकपटक होइन, राजेन्द्र खरेलको पाला, म त्यो क्षेत्रमा बसेको मान्छे। अनि त्यस पछाडि जहिले नै एमाले जित्या छ। अहिले म एमाले, काङ्ग्रेस र माओवादी सब तिनटैलाई गाली मुख छोडेर हिँडेको छु। मेरो बस्तीको वरिपरि एमाले, काङ्ग्रेस र माओवादीदेखि सिवाय कोही पनि होइन, अरू फाटाफुट्टा भेटिन्छ। 51 वर्ष भयो यिनीहरूले यो सत्ता आएको जति दिन भयो त्यति दिन त राजनीतिक रूपमा सडकैमा छु हो म, डराउनु पर्छ?
विरोधै गरिरहनु भएको छ, विरोध गर्दा गर्दै कपाल सोल्यो।
गरेकै छ यिनीहरूको एमालेको र त्यो के नेकपा भन्ने थियो नि, धुन्धकारी र गिरिबन्धुको गठबन्धन भएर दुई तिहाई आउँदाखेरि पनि म सडकमै छ, ब्यानरै बनाएर सडकमा बसेर नारै लगाएको मान्छे हो म, होइन? हो कि होइन भन्नुहोस्। अर्को धुन्धकारी प्रधानमन्त्री भएर बस्दाखेरिको अनि व्हाइट बडीले समर्थन गर्दाखेरि माइतीघर मण्डलमा बसेर ब्यानर बनाएर ती दुइटैलाई मुख छाडेर हिँडेकै हो म, तिनीहरूको नि बहुमत थियो। शेरचन्द ओली तिनटै मिलाएर काङ्ग्रेस, एमाले, माओवादी 28 दुना 56, 56 12 68।
68।
अनि त्यसमा पनि मिलेर बसेको थियो अर्को के पतञ्जली र नागराज, त्यसको 3 लाख थप्नुहोस्, 71 लाख, 1 करोड भोट भ्यालिड हुँदा 71 लाख भोट प्राप्त भएका व्यक्तिहरूका माझा छाती फुलाएर तिनलाई गतिला गतिला विशेषणका नामहरूसहित प्रस्ट्याएर हिँड्या मान्छे डर छैन। जब एउटा पाङ्रे एमालेदेखि तपाईँको एमालेको पनि सबै ध्वसनगान भएर हिजो बिहान जन्मिया अपराधीको जिम्मामा रहेको त्यो के अरे भोलिन्टियर फोर्स, त्योदेखि कराएर मैले डराएर बोल्नुपर्ने छ। चाहिएकै यही हो, चाहिएकै यही हो, चाहिएकै यही हो हो।
यो फोर्स चाहिएको थियो तपाईँ, भोलिन्टियर फोर्स चाहिएको थियो एमालेको।
अनि दुर्गन्धमा दुर्गन्ध मिसाए पछाडि पो झन् पोहोर हुन्छ त, आउँछ सुगन्ध, बागमतीको जस्तो सुगन्ध आउँछ
सुगन्ध होला नि त, अब मास्क लाएर हिँड्नु पर्ने।
हो। चैत वैशाखतिर बागमतीको तिन कुनेतिर गएर वरि त्यो कोरिडोरको बाटो हिँड्नुहोस् न, बागमती कसरी मग मग बासना आउँछ, त्यस्तै बासना जन्माउने होइन यिनले। टुकुचाको न धरा बासना आउने गरी चलेर हिँडेको छ मान्छे, दुनियाँले मुख छोडेको छ, वास्तवमा राज्यमा गर्नुपर्ने के थाहा छैन। अब फोर्स जम्मा गरेको छ अरे, फोर्स फोर्स 28 लाख भोटर मध्येबाट कार्यकर्ता जम्मा 6-7 लाख हुन्छन्, तिनकै घर मान्छे लिएर आएर तपाईँले त्यहाँ थपिया मान्छेमा तपाईँले गएर त्यो अनुहार हेरेर हिजोको वितृष्णामा गइसकेका मान्छे त्यहाँ आइपुगेको छ फर्केर, काङ्ग्रेस छोडेर त्यहाँ आइपुगेको छ, माओवादी त्यागेर त्यहाँ आइपुगेको छ।
देश बनाउने एमाले हो। तर जम्मा हुँदा रहेछन् नि professor, I love you Khumbiba भन्छन् अझै पनि।
पाउनुहोस् कस्तो कुरो गरे तपाईँले। यहाँ सुन, त्यस्ता त छ नि, त्यो दुई चार गाडी मान्छेहरू छन् नि, बिहे भोज भयो भने नि गतिलो मान्छेले बिहे गर्यो भने त्यतिकै बढी हुन्छन्। म एउटा त्यस्तो घर जन्मिया मान्छे हुँ। म मेरो हजुरबाको पाला कुरा गरिदिउँ, नेपालको जनसङ्ख्या 50 लाख पनि थिएन मेरा बाउका हजुरबाउको, मेरा बाउका फुपूको कुरो गर्दैछु म बिहेको बेला।
गर्नुहोस्।
हेर्नुहोस्, मेरा कुब्रा बाले के भन्नुभएछ भने, छोरी माग्न आउँदाखेरि दुई तिनजना मान्छे आए, कहिलेकाहीँ फिल्ममा देखिन्छ नि त्यसै गरी होइन, 8-10 मुरी चामलको भात खाने जन्ती ल्याउनु नसक्ने मेरा आएर छोरी लिन माग्न नआउनु भनिदिनु भएको छ। छोरी माग्न आउने होइन, 10-12 वर्षकै छोरी बिहे गर्ने बेला 15 वर्षभन्दा पहिल्यै गरिसक्नु पर्ने र 16 नहुँदै कन्यादान गर्नुपर्ने बेला। त्यसो भने पछाडि अब त्यस्ता बेला केटी माग्न जाँदाखेरि ए बाबा कति ठुलो भएको नेउपाने कति न्यु खोजेको त्यसले होइन भनेर हल्ला गर्दै गएछन्। त्यसो भने पछाडि मेलम्चीमा अर्को हाम्रो हजुरबाबुभन्दा पनि डेन्जर रहेछन्,
धेरै मुरी धान फलाउने रहेछन् नि।
धेरै मुरी हो र तँसँग पैसा कति छ भन्दाखेरि होइन धेरै त भन्दिनँ, मसँग भएका ती पैसा त्यतिखेर त क्वाइन हो नि त, क्वाइन क्या क्वाइन, एक पाथी मोहर, दुई पाथी मोहर, चार पाथीमा होइन चार माना मोहर, यस्ता मोहर भन्ने बेला मरु चल्ने बेलाको ढ्याक पैसा हुने बेला उनले के भन्दैछन् थाहा छ?
ढ्याक पैसा।
गाउँले जमाइको माझ धेरै चाहिँ भन्दिनँ म, एक रातको मेलम्चीको पानी चाहिँ थुनिदिन्छु मेरो पैसा खनाएर।
ओ कुबेरै रहेछन् नि।
मेलम्चीको एक रात पानी थुन्नु सकिन्छ? मेलम्ची एक रात पानी थुनिदिएर एकैचोटि खोलिदिने भनेदेखि नि तटीय क्षेत्र जम्मै ध्वस्त भएर कहाँसम्म पुग्छ? कहाँसम्म पुग्छ?
उता पुग्ला नि अब कता मिच्नेसम्म।
हिन्दुस्तान डुब्छ, हिन्दुस्तान।
हिन्दुस्तान पुग्छ, हिन्दुस्तान डुब्छ।
नदेख्या हो? मेलम्चीमा एकचोटि आएको बाढीले झन्डै 10 मिटरसम्म मकिन जम्मा खुर्कोटसम्म जम्मा भएको थियो, नदेख्या? थुनिन्छ थुनिन्छ। त्यसो भन्ने मान्छेहरू छन्। मैले भने अब म तपाईँलाई गफ दिएँ, त्यसो भने पछाडि उनी सर्लक्क आए, ल मेरो छोरालाई देऊ तिम्रो छोरी, होइन 9 मुरी चामलको भात खाने मान्छे म ल्याउँछु भनेर आयो। अब हजुरबाउले त्यसले ल्याउनु सक्छ भने थाहा छँदै थियो फेरि। त्यस पछाडि हजुरबाउले ल छोरी दिन्छु बोले अनुसार आएको हो, ल्याउनु सक्ने मान्छे हो, मेरो वचनअनुसार भयो, तर अब बर्बाद हुन्छ नि, 9 मुरी होइन 21 मुरी खाइदिन्छन्। त्यस पछाडि मेलम्चीबाट बक्खु लाउने मान्छे आयो भनेदेखि जन्ती पर्सिन्न भन्नुभएछ हजुरबाउले।
भने अब तामाङै आउनु भएन होइन शेर्पाहरू।
शेर्पाहरू होइन, अब त्यो चिसो पानीमा बस्या मान्छे एक पाथी चामलको भात त एक्लैले खाइदिन्छ नि त, मुरी पुऱ्याउनु कति बेर लाग्छ हेर्नुहोस् है, खाना रुच्ने हुन्छ नि। त्यही अनुसार त्यसो भने पछाडि त्यहीँबाट निम्तो भन्दै गए अरे। साँझ 4 बजीदेखि जन्ती आएका अरे, भोलिपल्ट बिहान 4 बजीसम्म 12 घन्टासम्म मान्छे आएको आइथियो अरे क्या। गाउँभरिका घरमा भएका अन्नहरू लिएर आएर ढिकीमा कुट्दै भात पकाउँदै खुवाउँदै पकाउँदै खुवाउँदै त्यो गर्नु परेको छ भनेर मेरा बाहरूले हजुरआमाले यस्तो यस्तो गरे भनेर त्यो कथा मैले सुन्या मान्छे, म त्यो परिवारको नाति, हेर्नुहोस् है। हो भनेपछि हिजोका दिन गाउँको एउटा साउले त यसरी फुर्ती गर्दा रहेछन् भने आजको कम्बोडियासम्म लगानी भएको मान्छेले फुर्ती गर्नु ठुलो कुरो के? त्यसका त्यहाँ पनि जन्ती जाबो त रातभरि आयो भने एमाले बाटा यति आउनु तपाईँले ठुलो भीषण देख्नुभयो? चाहिने कुरो गर्नुपर्छ। ए छेउ होइन, 28 लाख भोटर मध्ये जम्मा 1100 के 7234 जना मान्छे जम्मा भएर त्यसलाई तपाईँले भीषण देखे? म तपाईँलाई भनिदिन्छु, तातन झार केल चाह्यो होइन। अर्को अनि अब 122-23वटा पार्टी भए, 60-70वटाले भन्दा मतपत्रमा मेरो चिन्ह के हो भनेर प्रकाशितै गर्दैनन्। अहिले नयाँ खुल्याले सिधै पाउने भएको हुनाले तिनको थपिने हो। हेर्नुहोस्, 28, 27, 28वटा के 10-15वटा 15-20वटा अहिले नयाँ खुल्या हुनाले उनीहरूको चिन्ह अहिले पटक अधिवेशन यताउति डकुमेन्टेसन के पनि गर्नु पर्दैन, स्वतः आउने भएको हुनाले ती चिन्हहरू भन्छन्। हेर्नुहोस् मतपत्रमा हिजो खोलेका मध्येहरूबाट झन्डै 250वटाबाट अहिले 125 आएछन्। 125वटाले त्यसलाई होइन फाइल क्याप्चर भयो के क्लोजअप भइसक्यो होइन, फाइल अफ भइसक्यो। अब त्यसपछि गएर अब अहिलेको जम्मा जम्मी होइन झन्डै झन्डै अब 113वटा जति पार्टीमा 35देखि 40वटाले निर्वाचन चिन्ह नै प्रकाशित गर्दैनन्। त्यो दिन हाम्रो पार्टी छ भनेर तेरो पार्टीको चिन्ह चाहिँ कुन चाहिँ भनेर मतपत्रमा देखा भनौँ भने त्यसले उल्टोपट्टि पर्छ भन्नु परिहाल्छ होइन। अनि अर्को बाँकी रहेको चिन्ह कसैले चिन्दै चिन्दैन, चिन्दै चिन्दैन। अर्को त्यहाँभन्दा माथितिर रहेका 10-12वटा 15वटा पार्टीहरूको चिन्ह स्थापित रहन्छ। त्यसमाथि पनि 5-6वटाको राष्ट्रिय स्तरमा रहन्छ, 6-7वटाको, अनि बाँकी रहेको 5-6वटाको क्षेत्रीय भेगीय हिसाबमा रहन्छ त्यो चिन्ह, भेगीय क्षेत्रीय क्या क्षेत्रीय त्यहाँ गएर बसिया हुन्छ।
क्षेत्रीय बुझियो।
अब तपाईँलाई देश बनाउने कसले? सबै आफै बनाएको। यी कुराहरू अब त नेपाललाई डेमोक्रेसीलाई फुल फेज राम्रो र जनताको सही मानेमा कुरा गर्ने हो भनेदेखि निर्वाचन प्रणाली निर्दलीय हुनुपर्छ।
एक घर एक दल भइसक्यो।
निर्दलीय गर्ने जिल्लाभरिका बौद्धिक व्यक्तिहरूको कम्पिटिसन र जिल्लाका जनताहरूसँग माझमा चिनिएका मान्छेहरूबाट व्यक्ति निर्वाचित भएर आउँछ। जनताको मान पनि राख्ने, एक भोट हाम्रोलाई एक भोट राम्रोलाई दुई भोट हाल्ने, एक भोट राम्रीलाई हाम्री राम्री हाम्री पनि राम्री पनि खोज्ने, महिला 33%, एक भोट हाम्रोलाई हाल्ने जस्तो सुकै आओस्, एक भोट राम्रोलाई हाल्ने, राम्रो चाहिँ 33% राम्रा जाउन् सत्तामा। त्यसरी गए पछाडि सबैभन्दा राम्रो हुन्छ, जनतामा झैझगडा हुँदैन। प्रत्येक घरमा कम्तीमा आफूले हाल्या भोटले जित्या कसैको नि कसै न कसैको सांसद हुन्छ। बौद्धिक व्यक्तिहरूको प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धालाई त्यसलाई भनिन्छ इन्डिभिजुअल फ्रिडम सहितको प्रजातन्त्र होइन, इन्डिभिजुअल डेमोक्रेसी हुन्छ। कसैले कसैको अनुशासनमा बस्नु पर्दैन, व्हिप जारी हुँदैन, हुन्छ। अध्ययन गरेर कुन कहाँ के त्यसअनुसार गर्छ सबै सदना मान्छेले, त्यो राख्ने हो। यो दल भनेर व्हिप जारी राखेर अनुशासनको कारबाही रे, पार्टीले नेताले गरे गलतै हो बोल्न नमिल्ने रे, त्यस्तरी प्रजातन्त्र हुन्छ? ओलीका विरुद्ध बोलो भनेदेखि भित्ता पुग्ने भए पछाडि एमाले त्यसको प्रजातन्त्र जो डिक्टरसिपको टाँगामुनि बसेर मलाई प्रजातन्त्र आयो भनेर उफ्रिने, काङ्ग्रेसको शेरबहादुरका खिलाफ बोल्न नआउने प्रश्न र पार्टीको गल्तीलाई बोलेर यहाँ चाहिँ गल्ती नै हो भन्न नमिल्ने भने हटाइहाल्ने, कान्छाराम बनाइहाल्ने, त्यो डेमोक्रेसी।
होइन, ओलीले भन्दैछन् नि, बोलेकै आधारमा दुर्गा प्रसाई थुन्न मिल्छ, खुर्क छोड भन्यो नि त फेरि।
त्यो त अब किन भन्दैन त? सरकारलाई गाली गर्ने मान्छे एउटा घट हो होइन। अब त्यो घटे हुनाले उसलाई आवश्यकताको सिद्धान्तले बोलिदिएको, उसले त्योभन्दा बढी मान्छे मारे अभियोगमा जिन्दगीभर बाहिर निस्किनु नपाउने गरी केटाहरूलाई पठाएर गोली हान्नु लाएर मान्छे नेपाली जनता सरकारलाई फ्याट फ्याट मार्न लाएर त्यसको ज्यान मारे अभियोग दुर्गा प्रसाईमाथि थुपर र मुद्दा लिएर गएको खड्ग प्रसाद गिरी चैत 15 गते 3 कुनामा।
आफूले थुनेको चाहिँ बिर्सेछन् होइन पटक पटक। चैत 15 को 3 कुने घटना।
ऊ त्यो के अरे हाम्रो न्यून भिजिबिलिटी सहित मिलेर गए होइन। त्यसकारण यस्ताका यिन कुराहरू नगर्नुहोस् बेला बेलामा।
होइन यस बोधराज सर,
यी सुन्नु न, यी छाडा, यी पिँध्नुभएका लोटा, यी दामकाजीहरू होइन, र यी सत्ताका चुसा राष्ट्रिय जुकाहरू, यी जुकाहरूले कुन दिन के बोले उही तपाईँले यो जुकाले एक ठाउँबाट चुसो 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 होइन, त्यहाँ पुग्यो होइन, पिँडुलाको रथ पुग्यो, अब तिघ्राको रथ खाने भनेर हिँडे पछाडि ऊ माथितिर उमो लागेको छ नि, त्यो लाँदाखेरि तपाईँले खाइरहेको थियो बल्ल छोडो यार भनेर भने जस्तै हो।
तर जुकाले त विकार रगत खान्छ नि बोधराज सर।
कसले विकार खाओस् कि स्वीकार खाओस्, यिनीहरूले चाहिँ के खाएको घुस चाहिँ के दक्षिणा हो, त्यो चाहिँ विकार होइन घुसको रूपमा खाएपछि।
हो राज्यको सम्पत्ति।
चिज सधैँ हो तर विकार बनाएर खाएको होइन, घुस हुँदाखेरि त विकार भइसक्यो नि त
तर यिनीहरूले घुस खाँदा राज्यलाई असर पर्यो, जनतालाई।
जनतालाई। अब देश बनायो भने मैले बनाएँ भने अर्का पैसाले देश लुटेर खाएर अलिअलि बनाएको देखाएर झुकियाएको पैसालाई देखाएँ भने यस्ता पाङ्ग्रेलालहरूका गफ, यस्ता सडकमा देखिनेहरूका यी के त्यो रक्तबीजहरू, यो त्यो त थाहा छ के मलाई थाहा छ धेरै कुराहरू।
होइन अहिले
महाभारतमा होइन श्रीकृष्ण भगवान् स्वयंले आएर यो धर्मयुद्ध हो, धर्मयुद्धको पक्षमा तपाईँहरू जता लाग्न पाउनुहुन्छ, अनि तपाईँ कतापट्टि लाग्या त भन्दाखेरि म पाण्डवको पक्षमा होइन, म धर्मको पक्षमा हो, पाण्डवसँग धर्म भएको कारणले म पाण्डवपट्टि देखिँदै आउँ भन्दाखेरि त पत्याएन। दुर्योधनका 11 अक्षौहिणी सेना भए, पाण्डवका 7 अक्षौहिणी। भगवान्ले भने त पत्याएन, तपाईँ हामीले भने पत्याउँछ? यी जम्मै दुर्योधनका चेला हुने सडकमा आउने अहिले।
पारा त उस्तै देखियो नि, म हारेको होइन थकान मेटाएको हो भनेर पानी मुनि दुर्योधन छिरे जस्तो, यता पनि ओली म पनि एकछिन आराम गर्न गएको फिर्केर आएँ भने जस्तो देखियो, भागेको होइन।
म भाइया होइन लहड्या हो, म भाइया हो, अरूले लहड्या पो त होइन। यस्ता पानलालहरूको तपाईँको तिनले बोलेका उ गरेका अभिव्यक्तिहरू हेर्नुहोस् एकचोटि। हामीले कारणले देशमा यत्रो क्षति भयो, जनता यति आक्रोशित भए, त्यो भन्ने काहीँ केही पनि फिलिङ छैन।
तर
जाँड खाएको जडियाले जाँड खाइसके पछाडि विभिन्न बेला कुरा गर्छ नि त, उसको थिरको कुरो चाहिँ हुँदैन, तर हरेक कुराहरू इन्ट्रेस्टिङ हुन्छ। अहिले तपाईँ हामी यो क्यामेरा बोकेर दुई चारजनाका जडियाकाहरू मात्रै जाँड खाएर हल्ला गर्नेको ठाउँमा मात्रै गएर भिडियो बनाउनु थाल्ने हो भनेदेखि र त्यो प्रकाशित गर्ने हो भनेदेखि नि धेरै जनतालाई इन्जोय दिन्छ क्या त्यसले, जाँडेको हरकत होइन। तपाईँलाई थाहा छ नि त, टिकटकका कहिलेकाहीँ हेर्नुहुन्छ नि हल्लिँदै हिँडे पछाडि। अहिले त्यो कमेडी क्लब कि कुन चाहिँमा भन्यो, कमेडी नाइट कुन चाहिँमा छ नि त्यो हाम्रो कैलाश कार्कीले जडिया बनिया ठाउँमा क्या मजा आउँछ जनतालाई सुन्दा। तार्किक छ, उता अझ अभिनयको तार्किक, उसलाई त सम्मान गर्नुपर्छ, यता ओरिजिनल जाँड खाएर होइन, अनि त्यही पाराले के हो अर्ग्यानिक अभिव्यक्ति दिने मान्छेहरू हुन्। त्यो भिडियो लिएर जाउँ त हामी बजारमा कसरी चल्छ? अनि यी यस्ता अभिव्यक्ति यी व्याख्या गर्न नालायक पात्रहरूको बारेमा नाम काट्दा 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 यिनलाई यताउति भन्दा भन्दा काहीँ कतै छुनिरहेको हुने केही होइन होइन। अब एजेन्डामा बसौँ, एजेन्डा अनुसार जाउँ। यिनको अब अस्तित्व अन्त्य हुँदैछ, खुसीको कुरो, निराश नहुनुहोस्। मलाई निराश भने होला फेरि, अब यहाँ सुन्नु न, निराश भएर के कुरो गरे बदरा सर भने होला, म निराश भएको होइन, म त आशावादी मान्छे हो, मलाई खुसी छ, हेर्ने दृष्टिकोण फरक हो, त्यति हो।
होइन हस् बदरा सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।